सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित सबै भागवत प्रेमी महानुभावहरूमा स्वागत छ, आभार व्यक्त गर्दछु, साथै प्रणाम छ। श्रीमद्भागवत महापुराण तेस्रो स्कन्ध अध्याय नम्बर 25 अनि यसमा श्लोक 19 वटा भएका छन्। देवहूति माताले कपिल भगवानको प्रार्थना गर्नुभयो, मलाई ज्ञान दिनुहोस्, भागवत धर्म के हो, भक्तहरूको धर्म के हो, कसरी यो भवसागरबाट पार तर्न सकिन्छ। भगवानले भन्नुहुन्छ, यो अध्यात्म योग आफ्नो मनलाई एकाग्र गर्नु, आफ्नो चित्तलाई शान्त गर्नु, बाहिरी संसारको उथलपुथलबाट आफ्नो मनलाई हटाउनु अनि त्यसलाई भगवानका चरणमा अर्पित गरिदिनु। प्रणाम माने प्र माने राम्ररी, नमन भन्नाले झुक्नु, भगवानका चरण शरणमा आफूलाई समर्पित गरिदिनु, यही त प्रणामको भाव हो अनि यही प्रणामको अर्थ पनि हो। ईश्वरमा अर्पण। अर्जुनले पनि जब भगवानका चरणमा आफूलाई अर्पण गरे त्यसपछि त्यो श्रीमद् भगवत गीता प्रारम्भ भयो। देवहूतिलाई पनि ज्ञान कब दिनुभयो? भगवान कपिलले ज्ञान तब दिनुभयो जब शरणागत हुनुभयो। अनि यो जो प्रसङ्ग चलिरहेको छ, यो प्रसङ्गमा इन्द्रियहरूलाई नियन्त्रित गर, बसमा राख, छाडा नगर। जब हामी संसारका वस्तुहरूमा इन्द्रियहरूलाई लगेर जान्छौँ, संसारको दर्शन गर्छौँ, संसारको कुरा सुन्ने, संसारको चिन्तन गर्ने, संसारका विषयलाई मनन गर्ने, यो गर्दाखेरि भगवानको चिन्तनमा अध्यात्म मार्गमा बाधा हुन्छ। यी इन्द्रियहरूलाई सांसारिक पदार्थहरूतर्फ होइन, परमात्मातर्फ, अध्यात्मतर्फ, आत्मचिन्तनतर्फ लगाउनु, यही भक्ति त हो। सजिलो कुरा छ। आफ्ना इन्द्रियलाई, मन बुद्धिलाई, आफ्नो चित्तलाई सब भगवानमा अर्पित गरिदिनु। आउनुहोस् 20औं श्लोकलाई हेरौँ। यहाँ भगवानले माता देवहूतिसँग के भन्दै हुनुहुन्छ? एउटा शब्द याद राख्नु, सङ्ग। के याद राख्नुहोस्? सङ्ग। अब सङ्ग कसको? सत सङ्ग, असत सङ्ग। सङ्ग त सङ्ग हो, सङ्ग भने साथ, तर कसको? सताम सज्जनानाम सङ्ग। सज्जनहरू, साधु पुरुषहरू, उनीहरूको सङ्ग गर्ने कि संसारका चटपटमा लागेकाको सङ्ग गर्ने, यहाँ फरक छ। हजुर कता जान चाहनुहुन्छ? सत्सङ्ग, सज्जन पुरुषहरूको सङ्ग गर्नुहोला, मन शान्त रहला, यो लक्षण हो। अध्यात्ममा अगाडि बढ्दै गए म भन्ने यो भाव कब हुन्छ? जब आफ्नै चित्त शान्त भएर आउँछ। मन अशान्त छ, अहिले अध्यात्मतर्फ उन्मुख छैन। जति हामी पढ्नेवाला, जति धर्मकर्ममा लागेका वाला भए पनि मन अशान्त छ भने कहीँ न कहीं कमी छ भनेर हामीले बुझ्नु पर्दछ। त आउनुहोस् 20 नम्बरको श्लोकलाई उच्चारण गरौँ। प्रसङ्गमजरं पाश महात्मनः कवयो विदुः स एव साधुषु कृतो मोक्षद्वार मपावृतम्। हेर्नुहोस्, विवेकी मानिसहरू यो जो सङ्ग छ, आसक्ति छ, यो आसक्तिलाई नै बन्धन मान्दछ। यो आसक्ति संसारका प्रति भयो भने बन्धन हो। यही आसक्ति यदि परमात्माका प्रति भयो, सन्तजनहरूका प्रति भयो, गुरुजनहरूका प्रति भयो, यही आसक्ति मुक्तिको मार्गलाई खोलिदिन्छ। प्रसङ्गम अजरम पाशम आत्मनः कवयो विदुः। कवयो विदुः, कविहरू, विवेकी जनहरू, विद्वानहरू विदुः मान्दछन् के? प्रसङ्गम, जो हाम्रो सङ्ग छ, जो हाम्रो सङ्गत छ, जो हाम्रो आसक्ति छ, कतापट्टि? कसको? आत्मनः, यो आत्माको, यो जीवात्माको। अजरम, अजरम एकदम बलियो, यो पास हो। अब संसारमा रहेको छ भने संसारको यो बलियो पास यसै आसक्तिले गर्छ। यही वाला आसक्ति स एव, यही भाव, स एव यही भाव यदि परमात्मामा भयो, साधुषु कृतो सज्जन पुरुषहरूमा भयो, गुरुहरूमा भयो, साधुषु कृतो सज्जनहरूमा गरियो भने मोक्षद्वारम अपावृतम, यसले के गरिदिन्छ? मोक्षको ढोकालाई खोलिदिन्छ। मोक्षद्वारम अपावृतम। अब यहाँनिर अब यसो सम्झनुहोस्, नराम्रा व्यक्तिहरूका साथमा मात्र केही गर्नु भएन, उभिनु भयो भने पनि हजुर दोषी कहलिनुहुन्छ। कहीँनिर बजारमा हजुर कुनै चोर व्यक्ति रहेछ, हजुर त सज्जन पुरुष हो, हजुर त चोर होइन, तर कोही चोर रहेछ, हजुरलाई थाहा भएन यो चोर हो, त्यसैका छेउमा हजुर पनि उभिनु भएको रहेछ। त्यसै बेला यदि प्रहरीले कसैले खोज्दा खोज्दै आए अनि त्यसलाई भेटायो अनि त्यहाँनिर छेउमा हजुर पनि हुनुहुँदो रहेछ भने हजुरलाई पनि लगेर जान्छ। दुष्टलाई चोरलाई पक्रेर लाँदाखेरि त्यसका साथमा जो अन्य व्यक्तिहरू पनि त्यत्तिकै उभिएका भए पनि लगेर जान्छ, पछि छोड्देला, तर एकछिनका लागि त कष्ट पायो नि। के का कारणले? सङ्ग कसको? दुष्टको। यदि सज्जनको छ भने त्यो उन्नतिको मार्गवाला हुन्छ। यहाँनिर प्रसङ्गमजरं पाशं, संसारको आसक्ति हुनु बन्धन हो। अनि यही स एव साधुषु कृतो, सज्जनहरूमा, सन्तहरूमा, गुरुहरूमा यही गरिएको मोक्षद्वारम अपावृतम। अपावृतम भने खुला, यो ढोका खुला छ। आवृत भने बन्द, अपावृत भने यो खुला छ, मुक्तिको मार्ग यही बन्न जान्छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः। अब यहाँनिर के भन्नु खोजिएको हो? 21, 22, 23 यी तीनवटा श्लोकमा जो भक्त हुन्छन् नि, भक्तलाई यो संसारका अनेक दुःखहरूले दुःख दिँदैनन्। जो संसारी व्यक्ति छ उसले दुःख पाउँछ, तर भक्तले संसारका विविध कुराहरूबाट दुःख पाउँदैनन्। यो भाव तीनै श्लोकमा भनिएको छ है। एक एक गरेर अलग अलग अर्थ यसको हामी गरौँ। 21मा के भनियो? जो सहनशील छ, जो करुणाले युक्त छ, जो सुहृद छ, सबैका प्रति राम्रो भाव राख्दछ, जसका शत्रुहरू छैनन्, जो शान्त छ, जो साधु छ, अनि जो साधुहरूको सम्मान गर्नेवाला छ, यस्ता व्यक्तिलाई संसारका तापहरूले दुःख दिँदैनन्। तितिक्षवः, तितिक्षवः को अर्थ भयो सहन गर्न सक्नेवाला, तितिक्षाले युक्त भएको। कारुणिकाः करुणाले युक्त भएका, दयाले युक्त भएका, सुहृद सबैका प्रति राम्रो हृदय भएका, सर्वदेहिनाम सबै प्राणीहरू, सबै देहधारीहरूलाई आफ्नो मित्र मान्ने, आफन्त मान्ने, यस्ता व्यक्तिका लागि संसारका तापले दुःख दिँदैन। अजातशत्रवः जसका शत्रुहरू छैनन्, शान्ताः जो शान्त छन्, यस प्रकारका साधवः, यी साधु भन्नाले सज्जन पुरुषहरू, जो साधु भूषण छन्, जसको आभूषण नै सज्जनता छ, साधुहरूलाई जसले मान सम्मान गर्छ, सन्तको जस्तो आचरण छ, यस्तो व्यवहार गर्ने वालालाई संसारका तापले दुःख दिँदैन। मय्यनन्येन भावेन कुर्वन्ति ये दृढाम् मत्कृते त्यक्तकर्माणस् त्यक्तस्वजनबान्धवाः। जो ममा अनन्य भावले भक्ति गर्दछन्, जसको भक्ति ममा दृढ छ, मेरा लागि संसारका कर्मको त्याग गरिदिन्छन् अनि यहाँसम्म कि मेरा लागि स्वजन बन्धु बान्धवहरूको पनि माया प्रेमलाई छोडिदिन्छन्, यस्तालाई संसारका तापले दुःख दिँदैन। अर्थ भनौँ, मयि अनन्येन, मयि ममा अनन्येन भावेन, अनन्य केलाई भन्छ? न अन्य अनन्य, जहाँ अन्य कोही छैन, एक मात्र म मात्रै छु, ममा नै भाव गरेको छ। भाव भनेको भावना है, ममा नै भावना गरेको छ, मलाई नै आदर गरेको छ, मलाई नै मानेको छ, मेरो नै चिन्तन गरेको छ, संसारको होइन। कस्ता भावले? अनन्य भावले, अरूलाई होइन है, अरूलाई होइन। अरूका साथ सम्बन्ध त हुन्छ। जसरी एक पतिव्रता स्त्रीले आफ्ना पतिलाई अनन्य भावले चिन्तन गर्दछन्, सम्बन्ध त संसारसँग सबैसँग हुन्छ, तर जो एक भाव हुन्छ, पतिको भाव हुन्छ, त्यो अनन्य रूपले पतिका साथ मात्रै हुन्छ। यही रूपमा भगवानप्रति जो चिन्तन छ, आफ्ना इष्टदेवप्रति त्यो चिन्तन छ, बाँकी अन्य सम्बन्ध त संसारका सबैसँग होला। अनन्य भन्नाले अरूलाई चिन्तन नगरिकन एक भावले, एक मनले है, मयि अनन्य भावेन भक्तिं कुर्वन्ति ये दृढां, जसले मेरो अनन्य भावले भक्ति गर्दछन्। अनि भक्ति कस्तो? दृढाम, बलियो भक्ति। दृढ कसरी हुन्छ? निरन्तरको भक्ति भयो भने, श्रद्धा विश्वासवाला भक्ति भयो भने, लगातार हामीले गरिरह्यौँ भने यही भक्ति दृढ बन्दै जान्छ पछि गएर। यस प्रकारको भक्ति यदि गर्दछन् भने है, मत्कृते त्यक्त कर्माण, मत्कृते मेरा लागि, त्यक्त कर्माण जसले संसारका अलग अलग या अन्य अन्य कर्महरू त्याग गरिदिएको छ, त्यक्त स्वजन बान्धवा, मेरा लागि स्वजन आफन्तहरू बान्धवा बन्धु बान्धवहरूको पनि त्याग गरिदिएको छ। जुन बेला मेरो भक्ति गर्दछन् त्यस बेला आफ्नो कर्म पनि केही छैन, यी आफन्त हुन्, यी मेरा आफन्त आए अनि भक्ति पछि गरौँला भन्दछन् नि। के भन्छन्? यी आफन्त आए, मेरा मान्छे आए, पूजा एकछिन पछि गरौँला, या यो काम अहिले मेरो गर्नुपर्ने छ, पूजा त के छ भगवानको अगाडि पछाडि गरे पनि भो भन्नेवाला होइन। यहाँ के भन्छन्? मत कृते त्यक्त कर्माणम, यदि काम पनि आइपर्यो भने छोडिदिने, पहिले पूजा गर्छु त्यसपछि काम गरौँला। अनि मेरा बन्धु बान्धव स्वजन आए पनि जो पूजाको कर्म छ, जो ममा श्रद्धाको कर्म छ, त्यसलाई पहिले गरेर अनि अरू काम गर्ने। यस्ता भाववालालाई संसारका दुःखहरूले दुःख दिँदैनन्। मदाश्रयाः कथामृष्टाः शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान मद्गत चेतसा। ए हेर, जो ममा श्रद्धा राख्दछ, मेरा पवित्र कथाहरूलाई सुन्दछ, मेरा कथाहरूको कीर्तन गर्दछ, ममा नै चित्त लगाएको हुन्छ, यस्ता मेरा भक्तलाई संसारका अनेक प्रकारका हुनेवाला तापले कहिले पनि कष्ट पुर्याउँदैनन्, दुःख दिँदैनन्। मेरा तापले तापित गर्दैन। यो संसारका जो ताप छन् यसले दुःख दिँदैन। यो ताप भन्दै यी सबै त मेरा पनि हुन्, यी सब नभए यो संसार सब भगवानको भए सुख दुःख पनि त भगवानकै त हो। अब जसले मदाश्रया मेरो आश्रय लिएको छ, मद आश्रया मेरो आश्रय लिएको या मसँग सम्बन्धित भएका कथाहरूलाई, कस्ता कथाहरूलाई, मृष्टाः पवित्राः, मृष्ट भन्छ पवित्र, पवित्र कथाहरूलाई। मदाश्रयाको अर्थ मसँग सम्बन्धित पवित्र कथाहरूलाई जसले शृण्वन्ति कथयन्ति च, जसले सुन्दछन्, जसले भन्दछन्। तपन्ति विविधास्तापा, न दिएको छ, न तपन्ति विविधा तापा, यो संसारका अनेक प्रकारका ताप, विविध ताप भन्नाले आध्यात्मिक, आधिदैविक, आधिभौतिक यी जो तापहरू छन्, यसले, ये तापले दुःख दिँदैनन्। न एतान मदगत चेतस, ममा चित्त जसका समर्पित भएका छन्, जसले ममा आफ्नो चित्त दिएको छ, उनीहरूलाई यी तापले पनि दुःख दिँदैनन्। यहाँनिर के भनियो? जो सहनशील छ, जो दयालु छ, जो सबै प्राणीहरूको मित्र छ, अनि कसैका साथमा पनि जसले शत्रुको जस्तो व्यवहार गर्दैन, शान्त स्वभाववाला छ, चरित्र राम्रो छ, सज्जन व्यक्तिहरूमा अनन्य भावले यदि भक्ति गर्दछन्, जसले भगवान भन्दै हुनुहुन्छ मेरा लागि संसारका विभिन्न कर्महरूलाई त्याग गरिदिन्छन्, मेरा लागि जसले आफन्त बन्धु बान्धवको त्याग गरिदिन्छन्, जसले मेरा पवित्र कथाहरूलाई सुन्दछन्, अरूलाई सुनाउँछन्, यस्ता ममा नै चित्त अर्पित भएका यी मानिसहरूलाई यो जो त्रिविध ताप छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो त्रिविध तापले दुःख दिँदैनन्। ये तैते साधवः साध्वी सर्वसङ्ग विवर्जिताः सङ्गस्तेष्वथ ते प्रार्थ्य सङ्गदोषहराहिते। अझ यो जो कुरा माथि बताइयो नि, सहनशील, दयालु, सबैका मित्र, सबैलाई मित्र भावले राख्ने, कसैको शत्रुताको भावले नहेर्ने, भगवानमा अनन्य प्रेम राख्ने, यस्ता को हुन् त यी? आफ्नी मातालाई कपिलदेव भगवानले बताउँदै हुनुहुन्छ, हे माता, यी नै साधु हुन् जसले सबैको सङ्ग त्याग गरिदिएको छ, संसारको सङ्ग छोडिसकेको छ। यिनै हुन् साधु, यिनै हुन् महापुरुष, यिनैको सङ्ग गर्ने इच्छा गर्नु पर्दछ। किनकि यो संसारको आसक्तिबाट उत्पन्न हुनेवाला जो अनेक प्रकारका दोष हुन्छन्, यस्ता साधुहरू, सज्जनहरू, गुरुहरू यी दोषलाई हरण गरिदिन्छ।
अच्छा, जो आफू स्वयं दलदलमा छ भन्नुहोस् त, त्यसले अरूलाई दलदलबाट बाहिर निकाल्ला? आफू त धसेको छ, अरूलाई पनि तानेर त्यही राख्छ, फेरि बाहिर निकाल्दैन। जो आफू बाहिर छ, दलदलबाट बाहिर छ, दलदलमा फसेका व्यक्तिलाई हात दिएर माथि उठाउन सक्छ। जो स्वयं दलदलमा छ त्यसले अरूलाई कसरी बाहिर मुक्त गर्ला भन्नुहोस् त, आफै चिन्ता गर्नुहोस्। यही चिन्तन गर्ने कुरा त हो। हिलोमा छ, दलदलमा छ, फसेको छ आफू, अरूलाई मैले बाहिर निकाल्छु यसो भन्न मिल्यो? मिल्दैन। आफू बाहिर भए अरूलाई पनि बाहिर निकाल्न सजिलो बनाइदेला, हुन सक्छ, गर्न सक्छ, नभए त गाह्रो छ। तब यहाँनिर कपिलले भगवान भन्दै हुनुहुन्छ, हे माता देवहूति तैते साधव साध्वी, हे साध्वी, हे माता, हे देवहूति, ते एते साधव। जो माथि भनिए 21, 22, 23 नम्बरको श्लोकमा यहाँ जो जो गुण भनिए यी गुण साधुका हुन्। जो भए पनि घर गृहस्थीमा होस्, बाहिर होस्, संसारी होस्, संसारको त्याग गरेको होस्, यस्ता गुणले संसारमा रहेर पनि यदि संसारको दलदलबाट बचेको छ भने त्यो साधु हो। तयते साधवः साध्वी, हे साध्वी, हे माता, यी साधु हुन्। अनि यिनले के गर्छन्? सर्वसंग विवर्जिताः। सर्वसंग, संग माने आसक्ति, सबै प्रकारको आसक्तिको त्याग गरिसकेका छन्, विवर्जिताः, तब न साधु भए। आसक्ति अझ छ भने साधु भएन। अनि यस्ताको संगः तेषु अथवा ते प्रार्थ्य, ते हजुरले, तेषु संगः प्रार्थ्य, यस्ता सज्जनहरूको साथ लिनुपर्छ। अनि यस्ताका साथमा हामी लाग्यौँ भने हाम्रो आसक्तिवाला जति पनि दोष हुन्छन् यी दोषलाई सङ्ग दोष हराहिते, यस्ता सज्जनहरू यो आसक्तिबाट उत्पन्न हुनेवाला जति पनि दोषहरू छन् यस्ता दोषहरूलाई नाश गरिदिन्छन्, हरण गरिदिन्छन्। दोष हराह, दोषलाई हरण गरिदिन्छन्। त भाव बुझियो, यो संसारमा साधुहरूको सङ्गति गर्नु, साधुहरूका लक्षण बताइए। यदि यी लक्षण छन् भने साधु हुन्, यी लक्षण छैनन् भने साधु होइनन्। अनि यस्ताको साथ हामीले गर्यौं भने हाम्रा पनि दोषहरूलाई समाप्त गर्न समर्थ हुन्छन्। किनकि दोष भनेको दलदलमा फसाउनेवाला हो नि। उनीहरू साधुहरू यो दलदलबाट बाहिर हुन्छन्, त्यसैले बाहिर निकाल्न सक्छन्, आफू दलदलमा हुँदैन। यहाँनिर साधुको परिभाषा बताइयो है हजुर, माथि 21, 22, 23 मा, 24 मा बताइयो यस्ता साधुहरूको सङ्गति गर्नु पर्दछ, सङ्गति गर्नुहोस्, यो संसारका विभिन्न दोषहरूलाई नाश गरिदिनेवाला हुन्। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा।
तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्ति रनुक्रमिष्यति। अच्छा, सज्जनहरू साधुहरूको साथ पाइयो भने, सज्जनहरूका साथमा हिन्डुल गर्न थालियो भने एक त एउटा काम त के हुन्छ हेर, मेरा लीलाहरूवाला, मेरा पराक्रमवाला जति पनि यी कथाहरू हुन्छन्, यी कथाहरूका बारेमा चर्चा गरिन्छ। अनि जब ती सज्जन पुरुषहरूले मेरो कथाको चर्चा गर्लान्, सुन्नेवालालाई शीघ्र नै मोक्षको मार्गतर्फ आकर्षित गर्छ। श्रद्धा बढ्ला, म प्रति प्रेम बढ्ला, म प्रति भक्ति बढ्ला, यो बढ्दै जाला। जब यी मेरा कथाहरू सुन्छ कसैले, पहिले श्रद्धा है, यो ठिक छ, यस्तो श्रद्धा, त्यसपछि प्रेम उत्पन्न हुन्छ। श्रद्धा प्रेम बढ्दै गएपछि त्यो नै भक्ति हुन्छ। अब हिजो अस्ति पनि मैले श्रद्धा, प्रेम, विश्वास, भक्ति आदिको कुरा गरेको थिएँ नि। अब यहाँ लाग्ला आफ्नै तर्फबाट कुरा गरेको हो जस्तो लाग्ला। अब त भागवतको श्लोकले यही भन्छ, श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। अनुक्रमिष्यति क्रमशः पहिले श्रद्धा उत्पन्न होला, त्यसपछि रति माने प्रेम उत्पन्न होला, त्यसपछि भक्ति उत्पन्न होला। यसलाई पढौँ है, यो श्लोकलाई 25 नम्बरको अर्थ गरौँ। सताम प्रसंगात मम वीर्य संविदो। सताम प्रसंगात, सताम सज्जनानाम साधूनाम, साधु पुरुषहरूको सज्जन पुरुषहरूको प्रसंगात संगत गरेबाट, सज्जन पुरुषहरूका साथमा गएबाट, मम वीर्य संविदा, मेरा वीर्य माने बल पराक्रमद्वारा हुनेवाला या मेरा बललाई बताउनेवाला, भवन्ति हृत कर्ण रसायनाः कथा, भवन्ति हुन्छन्, हृदय भन्नाले हृदयलाई मनलाई, कर्ण भन्नाले कानलाई, रसायनाः यसका रसायनका रूपमा आनन्द दिनेवाला कथाहरू हुन्छन्। सज्जनको साथ दिनुहोला भनेपछि सज्जनले भगवानकै कथा गर्ला। हेर्नुहोस्, संसारको कथा गर्दैन, भगवानको कथा गर्छ, श्रद्धावाला कथा गर्छ, भगवानप्रति प्रेम हुनेवाला कथा गर्छ, भगवानप्रति भक्ति उत्पन्न हुनेवाला कथा गर्छ। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैक रूपा सहसा विराची। जहाँ भगवानको कथा हुन्छ त्यहाँ फेरि भक्ति आउँछ, श्रद्धा आउँछ, प्रेम आउँछ, ज्ञान आउँछ, वैराग्य आउँछ। तब त हृदयलाई कानलाई सुहाउनेवाला, आनन्द दिनेवाला कथाहरू सुन्न पाइन्छ। तज्जोषणा तत्, अब यस्ता साधु पुरुषबाट गरिएका राम्रा राम्रा मेरा कथाहरूका द्वारा मेरा त्यस्ता राम्रा कथाहरू सुन्नाले तज्जोषणात् आश्व, आश्व भन्नाले आशु, चाँडो नै, अपवर्ग वर्त्मनि, अपवर्ग भन्छ मोक्षलाई, मोक्षका वर्तमनी मार्गमा। अब हेर्नुस् है, श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति, अनुक्रमिष्यति क्रमशः बढ्दै जान्छन्, एक पछि अर्को बढ्दै जान्छ। सज्जनहरूका साथमा गयौँ भने सज्जनहरूले मेरा बल पराक्रमका कथाहरू भन्दछन्, जो मनलाई प्रिय हुन्छन्, कानलाई प्रिय हुन्छन्। निरन्तर भगवानका कथा सुन्नाले मोक्षको मार्गमा अगाडि बढिन्छ। अनि यसले श्रद्धा रति भक्ति अनुक्रमिष्यति, क्रमशः श्रद्धा प्रेम र भक्ति बढ्दै जान्छ। कसरी श्रद्धा बढ्छ, कसरी प्रेम बढ्छ भगवानमा, कसरी भगवानमा भक्ति बढ्छ? आखिर भगवानका कथा सुनौला तब न बढ्ला। भगवानका कथा भइरहेको ठाउँमा हामी नजाने अनि भक्ति बढ्ने कसरी होला? भगवानका कथाहरू जहाँ जहाँ हुन्छन् त्यहाँ जानुपर्छ, या जहाँनिर सुन्ने मौका मिल्छ सुन्नुपर्छ, चाहे दृश्य कार्यक्रमबाट होस् वा प्रत्यक्ष श्रव्य कार्यक्रमबाट होस्। अब यो जुममा त दृश्य पनि हो, श्रव्य पनि हो। यहाँ त देख्न पनि पाइयो, सुन्न पनि पाइयो, होइन त? देख्न पनि पायो प्रत्यक्ष, सुन्न पनि पायौँ। त यस्ता कथाहरूले श्रद्धा बढाउँछ, प्रेम बढाउँछ, भक्तिलाई बढाउनेवाला हुन्छ। को भन्दै हुनुहुन्छ? साक्षात् भगवानले भन्दै हुनुहुन्छ देवहूति मातालाई कि हे माते, यस्ता कथाहरू मनलाई कानलाई आनन्द दिनेवाला हुन्छन्, भक्ति बढाउनेवाला हुन्छन्। ठिक छ। हृदय भनेको छ है, हृदय कर्ण रसायन, कानका माध्यमले हृदयमा पुगेको कथाले। अब कहीँ अब यसो पनि होला हो, कथा मात्रै सुन्यो तर कानबाट भित्र पसेन भने फेरि गाह्रो होला। कानबाट भित्र पस्नु पर्यो कथा, हृदयसम्म पुग्नु पर्यो है। हृदयमा पुगेन अनुभूति होला नि, मात्र कहीँ लाउड स्पिकरमा हामीले सुनिरह्यौँ, माइक लगाएर सुनिरह्यौँ, तर हृदयमा कथाकोले प्रवेश पाएन भने त्यसले लाभ पनि दिँदैन। कथाले लाभ कब दिन्छ? जब कथा हृदयमा प्रवेश गर्दछ। कुरा बुझियो होइन? कथाले हृदयमा प्रवेश गरेमा कथाले लाभ दिन्छ, भगवान प्रतिको भक्तिलाई बढाउँछ। हामीले यो यहाँ सुन्यौँ, यही कुरा महात्म्यमा सुन्यौँ। जब नारदजीले भागवतको कथा सुन्नुभयो सनकादिबाट, त्यहाँनिर ज्ञान वैराग्यलाई लिएर भक्ति देवी स्वयं उपस्थित हुनुभयो। यो कुरा हामीले बुझ्दै जानुपर्छ है। त 25 नम्बरमा के भनियो? यी मेरा कथाहरू मोक्षका मार्गमा श्रद्धालाई विकास गर्नेवाला, प्रेमलाई बढाउनेवाला, भक्तिका मार्गमा हिँडाउनेवाला, अनि यिनको क्रमशः विकास हुन्छ भन्यो। अनुक्रमिष्यति, यसको अर्थ के हो? अनुक्रमिष्यति, अनुक्रमशः यसको विकास हुँदै जान्छ। भक्त्या पुमान् जात विराग इन्द्रिया दृष्टश्रुतान् मद्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिर्योगमार्गैः।
26 नम्बरमा के भनियो? त्यसपछि जब श्रद्धा प्रेम भक्तिको क्रमशः विकास होला, त्यसपछि मेरो यो अनेक प्रकारका सृष्टि, अनेक प्रकारका लीलाहरूको चिन्तन गर्नाले जो भक्ति प्राप्त हुन्छ, यो भक्ति पाएपछि फेरि लौकिक र पारमार्थिक यी सुखहरूबाट वैराग्य हुन्छ। भगवानप्रति अनन्य भक्ति भएपछि फेरि संसारका सुखहरूले अर्थ राख्दैन। अनि यस प्रकार अब यहाँ दुईटा कुरा भयो भाइ। एउटा भगवानप्रति भक्ति भयो, दोस्रो संसारप्रतिको सुखबाट विरक्ति भयो। अब बुझ्नुहोस् है कुरा मैले के भने, भगवानप्रतिको भक्ति भयो एकातिर भने यो भक्तिका सँगसँगै सांसारिक पारमार्थिक सुख सुविधाबाट पनि विरक्ति भयो। अब यो विरक्ति भएपछि के गर्छ? यसपछि भक्तले आफ्नो मनलाई केन्द्रित गर्ने कुरा गर्दछ। फेरि आफ्नो मनलाई एकाग्र गर्ने प्रयत्न गर्दछ कि अब मेरो मन परमात्माका अतिरिक्त अन्य कतै नजाओस्, एकाग्र रहोस्, यही चिन्तन गर्दछ। यसैलाई यस श्लोकमा भनियो। भाव हजुरले बुझ्नुहोस् है प्रभु, मैले एक एक शब्द शब्द गरी हजुरलाई भाव बुझाउने प्रयास गरेको छु। भाव चाहिँ हजुर बुझ्नुहोस्। भक्त्या पुमान, यो मानिस भक्त्या भक्तिका द्वारा जात विराग इन्द्रिया, यदि भक्तिका मार्गमा अगाडि बढेको छ मानिस भने जात विराग, फेरि वैराग्य उत्पन्न हुन्छ। कहाँबाट? इन्द्रिया, यो इन्द्रियका सुखहरूबाट। इन्द्रियहरूले बाहिरी सुख माग्छन् नि, बाहिरी सुखलाई माग्न छोडिदिन्छ, फेरि त्यहाँबाट वैराग्य हुन्छ। फेरि दृष्ट श्रुतान मदरचनान अनुचिन्तया, दृष्ट श्रुतात्, दृष्ट भनेको यो संसारमा देखिएका सुखहरू, श्रुतात माने सुनेका सुखहरू, दृष्ट भनेको देखिएको संसारमा जो पनि भौतिक सुख सुविधा देखियो, श्रुतात भनेको पारलौकिक रूपमा, यो संसारको होइन, पारलौकिक रूपमा अर्का लोकमा यस्तो सुख छ। या हामीले केही यहाँ कर्म गर्छौँ नि, हामी त्यस बेला के भन्छौँ, अरे यो लोकमा नपाइए अर्को लोकमा सुख पाइएला, यसका लागि पनि। अनि जो भक्त हुन्छ फेरि अर्को लोकको कुरा गर्दैन, यस लोकका सुखको पनि कुरा गर्दैन। भक्तले दृष्ट श्रुतात देखिएका सुनेका मदरचना मेरा लीलाहरूको अनुचिन्तया निरन्तर चिन्तन गर्नाले चित्तस्य यतो ग्रहणे, चित्तस्य यो चित्तको, यतो ग्रहणे सावधान भएर यसलाई ग्रहण गर्दछ, नियन्त्रित गर्दछ, योगयुक्त हुन्छ। योगयुक्त, योग भनेको के? युज समाधौ। योगयुक्त हुनुको अर्थ हो समाधियुक्त हुनु। धारणा, ध्यान, समाधि। समाधिपछि फेरि केही चाहिँदैन।
यतिष्यते ऋजुभिर्योग मार्गैः। यतिष्यते फेरि त्यो के प्रयास गर्दछ? ऋजुभिर्योग मार्गै, ऋजुभि यी सजिला योग मार्गका द्वारा यतो ग्रहणे फेरि चित्तलाई एक ठाउँमा ग्रहण गर्न, नियन्त्रण गर्ने प्रयास गर्दछ। ठिक छ। जति पनि मेरा चिन्तन गर्दछ, मेरा लीलाहरूको कथाहरू जति गर्दछ, त्यसबाट जो भक्ति प्राप्त भयो, यो भक्ति प्राप्त भएर यस लोकका र परलोकका सुखहरूबाट वैराग्य उत्पन्न हुन्छ। फेरि यो जीवात्मा, यो मानिस, यो सावधान हुन्छ, समाधिस्थ भएर प्राणायाम आदि सजिलो योग मार्गका द्वारा यो चित्तलाई एकाग्र बनाउने प्रयास गर्दछ। भयो हैन? अब यहाँनिर छोटकरीमा अझ यसलाई सारांशमा भनौँ भने, मेरो भक्ति प्राप्त भएपछि यस लोक र परलोकका सुखहरूको कामना गर्दैन, सुखहरूलाई छोडिदिन्छ। त्यसले पछि समाधिस्थ हुँदै आफ्ना मनलाई एकाग्र बनाउने प्रयास गर्दछ। यतिष्यते लेख्या छ है। यतिष्यतेको अर्थ हो प्रयास गर्दछ। असेवयायं प्रकृते गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिह वरुन्धे। यहाँ के भनियो? यस प्रकारले यो जो संसारमा उत्पन्न भएका यी गुणादिबाट उत्पन्न भएका जति पनि यी विषय आदि छन्, यिनको त्याग गरिदिन्छ, वैराग्य उत्पन्न हुन्छ, वैराग्यवाला ज्ञान उत्पन्न हुन्छ, योग समाधि उत्पन्न हुन्छ, एकाग्रता गर्दछ। यो सब गर्दा गर्दै म प्रति रहेको जो भक्ति छ, यो भक्ति बलियो हुँदै जान्छ। अनि यस्तो भएको यो व्यक्ति जिउँदै मलाई प्राप्त गर्दछ, जीवन मुक्त हुन्छ। के हुन्छ? जीवन मुक्त हुन्छ। म परमात्मालाई यसले प्राप्त गर्दछ भक्तिका द्वारा। यसै शरीरमा इह प्रत्यग आत्मानं माम अवरुन्धे। यसलाई हेरौँ, यो श्लोकलाई। असेवयायम, असेवया अयम, अयम यो जीवात्मा, यो मानिस, असेवया, असेवया सेवन नगर्नाले, असेवया, सेवया होइन, असेवया, उनीहरूलाई हटाइदिएपछि, ती गुणका पछि नलागेपछि, प्रकृतेर गुणानाम न सेवया, प्रकृतिका जो गुणहरू छ उनीहरूको सेवन नगर्नाले त्यसबाट उत्पन्न हुनेवाला राम्रो नराम्रो सुख दुःख यसबाट माथि उठिसके। प्रकृतिका गुणहरूको सेवन नगर्नाले ज्ञानेन वैराग्य विजृम्भितेन, ज्ञानका द्वारा, कस्तो ज्ञानका द्वारा? वैराग्य विजृम्भितेन, जो वैराग्यबाट उत्पन्न भएको छ, नभए त भोलि अझ त्यसलाई संसारमा फसाइहाल्छ नि त। अब गुणहरूबाट पनि वैराग्य भयो। यस प्रकारको जो ज्ञान भयो, ज्ञानेन वैराग्य विजृम्भितेन, वैराग्य युक्त यो ज्ञानका द्वारा योगेन, यो जो योग भयो, अब यो समाधिस्थ जो भयो, मय्यर्पितया ममा नै अर्पित गरिदिएको छ, च भक्त्या यस प्रकारको भक्तिका द्वारा, माम प्रत्यग आत्मानम इह अवरुन्धे, माम मलाई, मलाई भन्नाले म परमात्मालाई, प्रत्यग आत्मानम सबैको अन्तरात्माको रूपमा रहेको, सबैमा चेतना रूपमा रहेको म परमात्मालाई, सबैका भित्र घटघटवासीले, सबैका घटघटमा वास गर्नेवाला मलाई इह अवरुन्धे। इह भने चाहिँ इह, इह भन्नाले यहीँनिर, यही यसै शरीरबाट इह अवरुन्धे प्राप्यते, म अन्तर्यामी रूप परमात्मालाई यसै शरीरमा, इहको अर्थ के भयो? यसै लोकमा, अर्को लोकमा गएर पाउने होइन, यही पाउँछ। इह लेखेको छ भाइ भागवतले, अरूले के लेखे जान्दैन, तर भागवतले भन्छ इहैव प्राप्यते, यही प्राप्त हुन्छ, यसै लोकमा प्राप्त हुन्छ, यसै शरीरबाट प्राप्त हुन्छ। यदि यो अनुसारको वैराग्ययुक्त ज्ञान प्रकट भयो, बाहिरका विषय आदि सब त्याग गरिदियो भने, जो ममा भक्ति बलियो भएको छ त्यसले मलाई नै प्राप्त गर्दछ। अर्को श्लोकमा जाउँ। अब माताजीले के भन्नुहुन्छ? यहाँनिर भगवानले एउटा मार्गदर्शन दिनुभयो, संसारका पछि नलाग, संसारमा रहेर पनि संसारबाट अलग हो। कसरी कसरी अलग हुने? अघि मैले भने नि, जो दलदलमा छ त्यसले दलदलबाट माथि उठाउँदैन, दलदलबाट बाहिर हो। या यो संसारमा रहौँ त कसरी रहौँ? ज्यू जल में कमल का फूल रहे, कसरी रहौँ यो संसारमा? जसरी जलबाट उत्पन्न भएको कमलको फूल जलबाट अलग रहन्छ माथि, त्यस्तै यो संसारमा रहने, संसारमा रहने तर संसारको बन्धनबाट अलग रहने। धेरै संसारका यो केले फसाउँछ? मान सम्मान सुख सुविधा इत्यादिले फसाउँछ। यसबाट अलग रहेर हेर्नुहोस्, अभ्यास गर्नुहोस्, निरन्तर अलग रहने अभ्यास गर्नुहोस्। अब यो सबै भगवानले जब बताउनु भयो, अब देवहूति माता भन्नुहुन्छ, देवहूति रुवाच काचित् त्वय्युचिता भक्ति कीदृशे मम गोचरा यया पदं ते निर्वाण मञ्जसान्वास्नवा। के हे भगवान? अब हेर्नुहोस् है, यहाँनिर देवहूति माताले कस्तो कस्तो या कस्ता कस्ता प्रश्न गर्नु भएको छ। यो प्रश्नहरूको उत्तर भगवानले दिनुहुन्छ। हजुरको भक्तिको स्वरूप के छ? म जस्तो स्त्रीका लागि कस्तो भक्ति ठिक छ, या सजिलै म कस्तो भक्ति गर्न सक्छु जसले म हजुरलाई प्राप्त गर्न सकूँ? हेर्नुहोस् है, यो प्रश्न गर्नुभयो देवहूतिका माध्यमले। हजुर हाम्रो सबैको यो प्रश्न हो। यो प्रश्नलाई एकछिन अध्ययन गरौँ। काचित, काचित के हो, कस्तो हो?
त्वयि उचिता भक्ति, हजुरका लागि उचित भक्ति के हो, कुन हो, कस्तो हो है? हजुरका लागि कुन भक्ति उचित छ या कस्तो भक्ति उचित छ? कीदृशी मम गोचरा, मम गोचरा मेरा इन्द्रियले, यी इन्द्रियका द्वारा भक्ति गरिने हो नि। मेरा इन्द्रियले गर्न सक्नेवाला भक्ति कीदृशी कस्तो हो? यया पदम ते निर्वाणम, यया जुन भक्तिका द्वारा, पदम ते हजुरको पदलाई, स्थानलाई, स्वरूपलाई, निर्वाणम मोक्ष स्वरूपलाई, अन्जसा, अन्जसा सजिलै, अन्वास्नवा अहम, अन्वास्नवा मैले सजिलै सहज रूपेण अन्वास्नवै प्राप्त गर्न सकूँ, हजुरको स्वरूपलाई मैले प्राप्त गर्न सकूँ, हजुरलाई राम्ररी जानेर हजुरलाई नै प्राप्त गर्न सकूँ। यस प्रकारको हजुरका लागि उचित हुनेवाला भक्ति कस्तो हो? अनि भक्ति कस्तो हो हजुरले बताइदिनु होला, भक्ति यस्तो हो बताइदिनु होला, मैले गर्न नसकुला। अनि कीदृशी मम गोचरा, मेरा इन्द्रियले गर्न सक्नेवाला भक्ति बताइदिनु होला, जसलाई मैले गर्न सकूँ, जसलाई गरेपछि मैले हजुरलाई सजिलै प्राप्त गर्न सकूँ। प्रश्न कति मिठो छ है, कति राम्रो प्रश्न गर्नुभयो। हजुरको भक्तिको स्वरूप के छ अनि यो पनि बताइदिनुस्, म जस्ताले गर्न सक्नेवाला भक्ति कस्तो हो। आखिर मैले गर्न सक्नु पर्यो नि, हजुरले बताएर थोडी भयो, हजुरले त बताइदिनु होला, तर मैले पनि त गर्न सक्नु पर्यो। जसले या जसलाई गरेर मैले हजुरलाई प्राप्त गर्न सकूँ। अझ प्रश्न छ अर्को, यो योग के हो, भक्ति के हो, यसका अङ्गहरू के के छन्, यो सबै प्रश्न गर्नुहुन्छ। यो अब भोलि हामी यसको स्वाध्याय गरौँला। एउटा अनुरोध मैले गरे, हजुरहरू अलिकति भोलि चाँडो आउनुहोला, 5-10 मिनट चाँडो आउनुहोला, प्रारम्भ गरौँला, चाँडो प्रारम्भ गरौँला भोलिका लागि है। यही समय मैले माग गरेको छु, अलिकति चाँडो, 10-15 मिनट चाँडो आउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।